नेपालको साङ्गीतिक क्षेत्रका एउटा उदीयमान नक्षत्रको छवि बनाइसक्नुभएका बाबा पाखरिन आज हाम्रो पार्टीमा तपाईहरूको साथमा समायोजित हुनुभएको छ। म उहाँ लगायत आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई लाल सलाम भन्न चाहन्छु। मैले स्थानीय तहको निर्वाचन भइसकेपछि केही स्वतन्त्र उम्मेद्वार, केही सङ्गीतकार, केही गायकहरूलाई जो राजनीतिमा प्रवेश गर्नुभयो, त्यो हाम्रो पार्टीमा त आउनुभएको थिएन, छैन, तर मैले लोकतन्त्रको फुलबारीका नयाँ फुलको रूपमा केही सङ्गीतकारहरूलाई, केही स्वतन्त्र व्यक्तित्वहरूलाई भनेको थिएँ पार्लियामेन्टको रोस्टमबाट। आज त्यो एउटा नयाँ फुल बाबा पाखरिनको रूपमा हाम्रो पार्टीमै प्रवेश गरेको हुनाले उहाँलाई म विशेष बधाई भन्न चाहन्छु र उहाँको साथमा प्रवेश गर्ने तपाईँ सबै राजनीतिक दलका, विभिन्न दलका प्रतिनिधिहरू, सङ्गीत क्षेत्रमा रुचि राख्ने सबै सङ्गीत क्षेत्रका साथीहरू अनि आज बिएचयुबाट गोल्ड मेडल हासिल गर्ने बुद्धिजीवी पनि, त्यहाँबाट डिग्री हासिल गर्ने बुद्धिजीवीहरू पनि प्रवेश गर्नुभयो। आज महिला बहिनीहरू पनि बडो उत्साहको साथ प्रवेश गर्नुभयो, युवाहरू पनि प्रवेश गर्नुभयो। तपाईँहरू सबैलाई म हार्दिक स्वागत पनि भन्न चाहन्छु र अहिले माहौल जस्तो छ, एकचोटि फेरि हामीले हाम्रो वर्गको लागि, हाम्रो समुदायको लागि, हाम्रो उत्पीडित जाति सबैको पहिचान अधिकारको निम्ति एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ बाबा पाखरिन र उहाँको नेतृत्वमा रहेका तमाम युवा साथीहरू र तपाईँहरू सबै पनि जसरी आज प्रवेश गर्नुभएको छ, मुख्यतः पर्साको ठोरीबाट मलाई लाग्छ अब पर्सामा हाम्रो विजय यात्रा आजैबाट सुरु भएको मैले ठानेको छु। हामीले जति बेला देशमा यो उत्पीडित वर्गको निम्ति, मजदुर किसानको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, दलितहरूको निम्ति, मुस्लिम मधेसी लगायत सबैको निम्ति क्रान्तिको झन्डा उठाइराख्दा हामीले त्यसको तयारीमा सबभन्दा ठुलो भूमिका खेलेको सङ्गीतले नै हो। आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत सङ्गीत नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाइँ, निर्वाचनको लडाइँ हामी लड्दैछौँ, त्यो निर्वाचनको लडाइँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब बाबालाई त हामी लिएर हिँड्नेछौँ, अब खालि पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईँले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो जान्नुहुन्छ। त्यसबाट हामी युवाहरूमा एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग भर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि आज पार्टीमा समायोजित हुन आउने सबै कमरेडहरूलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु र तपाईँहरूले आआफ्नो ठाउँबाट एउटा जिम्मेवारी पुरा गर्नुहुनेछ र आउने 84लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ। यही विश्वास व्यक्त गर्दै मैले धेरै भन्नु छ, तल ठुल्ठुला नेताहरू आइसक्नु भएको छ, त्यही यहाँ मैले बढी भन्ने समय भएन। फेरि पनि तपाईँहरू सबैलाई कमरेड, अब त कमरेड बाबा पाखरिन हुनुभयो, अब सङ्गीतकारबाट, सङ्गीतकार त उहाँ हुँदै हुनुहुन्छ, अब कमरेड पनि हुनुभएको छ र मलाई विश्वास छ कमरेडको रूपमा तपाईँहरू सबै पनि आफ्नो भूमिका पुरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि तपाईँहरू सबैलाई एकचोटि अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अनि आज मैले फर the first time म यो राजनीतिक भाषण गर्दैछु होइन, यो मेरो फर्स्ट टाइम हो, यो साङ्गीतिक जस्तो होइन। हाम्रो गीत गाउन चाहिँ सजिलो हुन्छ, गीत गाउनु लागि अलरेडी लिरिक्स हुन्छ होइन, गीत हुन्छ नि त, कण्ठै हुन्छ। यहाँ त लिरिक्स छैन मसँग, शब्दै छैन, अब बोल्ने के? यहाँ अहिले यस्तो सोची सोची बोलिरहेको छु, मलाई एउटा खुट्टा काम्ला काम्ला जस्तो भएको छ म, किनकि म कमरेड प्रचण्डको अगाडि छु म होइन। तपाईँहरू यहाँ आउनु मभन्दा बढी काम्नुहुन्छ, ग्यारेन्टी दिन्छु। ओके, अनि तपाईँहरूलाई विशेष गरी यो अस्ति मैले जो जतिलाई मैले फोन गरेँ, जो जतिलाई मैले त्यो मेसेन्जरबाट, यस्तो हुँदैछ कमरेड, म अस्ति मैले हजुरलाई अस्ति नै मैले भने कलाकार र सायद नेतालाई पनि त्यही होला, एउटा एडभान्टेज के हुँदो रहेछ भने एडभान्टेज चाहिँ सबैले पपुलर चाँडो हुन सक्ने, पपुलर होइन, चाँडो मलाई चिन्न सक्ने त्यो एडभान्टेज हुँदो रहेछ भने डिसएडभान्टेज पनि मैले कमरेड प्रचण्डलाई अस्ति मैले भनेको थियो। त्यो चाहिँ के भन्दाखेरि हामीसँग जनता, हाम्रो श्रोताहरू प्रत्यक्ष व्यक्तिगत रिलेसनमा हुँदैन, सम्बन्धमा हुँदैन नि त होइन। त्यही भएर त हामीलाई कन्सर्टमा लाखौँ लाख तिरेर आयोजकहरूले लान्छन् होइन, हाम्रो अडियन्ससँग भेट्नको लागि। त्यही भएर मेरो प्रत्यक्ष मेरो व्यक्तिगत सम्बन्ध हुँदैन रहेछ। अनि अस्ति म यो पार्टीमा आउँ प्रवेश गरौँ त भन्यो, तर कसलाई बोलाउने मसँग साथी होइन, गाह्रो भयो। त्यसपछि मैले चाहिँ मेसेन्जरबाट जो जति मेरो 5000 साथी छ, 5000मा पनि झन्डै 4000 ठोरीको हुनुहुन्छ, उहाँहरू सबैलाई मैले म्यासेज फरवर्ड गर्दाखेरि सबैले बाबा दाई तपाईँको लागि ज्यान दिन्छौँ हामी भन्नुभयो। त्यो भाइहरूलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद भाइ, यति धेरै माया गर्नु, यति धेरै माया गर्नुभएको छ होइन है। अनि आज मैले खुट्टा काम्दै बोले पनि अहिले, तर यसमा म एउटा खुसीको कुरा मलाई के छ भन्दाखेरि मैले यो कार्यक्रमबाट मेरो पपुलारिटी र मलाई कतिको प्रेम गर्छ मेरो युवाहरूले, त्यो मैले जाँच्ने अवसर पाएको छु होइन। यो मलाई कतिले माया गर्दछ भन्ने जाँच्ने अवसर पाएको छु र त्यो अत्यधिक माया मैले आज महसुस गरेको छु, जो तपाईँले देख्नु भएको छ। प्लिज कृपया सबै साथीभाइको लागि धन्यवाद, के अरे ताली बजाइदिउँ है। अनि मैले यता माथिल्लो हाम्रो केन्द्रीय कमिटीको, हाम्रो केन्द्रीय हाम्रो कमरेडहरूलाई धन्यवाद दिँदै गर्दाखेरि मैले स्थानीय मेरो म जो ठोरीमा जन्मेको, मलाई थाहा छैन अहिलेसम्मको उम्मेदवारहरू, अहिलेसम्मको प्रतिनिधिहरू कहाँ जन्मिनु भएको थाहा छैन हामी, किनभने हामी सिन्धुपाल्चोक दोलखा साइडबाट आएको हो होइन ठोरीमा, तर म चाहिँ ठोरीमै जन्म्या हो है। त्यही भएर मलाई जति माया छ नि त्यो ठोरीको, त्यो मेरो जन्मभूमि हो होइन, त्यो सायद अरूको होला नहोला अहिलेसम्मको नेताहरूको होइन, त्यो भएर म अगाडि बढ्न बाध्य भएको हो। र अहिलेको अब म किन पोलिटिक्समा भन्ने क्रममा जान्छु। अनि स्थानीय तहबाट आउनुभएको सम्पूर्ण कमरेडहरूलाई, त्यहाँको स्थानीय पार्टीको अध्यक्ष हाम्रो पिएल दाई होइन, पिएल श्रेष्ठ दाई पनि उहाँदेखि आउनुभएको छ, हाम्रो सबै कमरेड अध्यक्ष सूर्य लामा अङ्कल सबैलाई मेरो तर्फबाट धेरै धेरै अभिवादन म भन्न चाहन्छु। अब म चाहिँ किन पोलिटिक्समा बाबा पाखरिन इन पोलिटिक्स why, त्यो चाहिँ के भन्दाखेरि सबैले युवाहरू आउनुपर्छ आउनुपर्छ भन्नुभयो, तर कोही पनि अगाडि नबढ्ने भयो। अनि मेरो एउटा परिचय, एउटा गायनको तर्फबाट परिचय भएको हिसाबले चाहिँ मलाई तपाईँ आउनुपर्छ, तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्नुभयो। यो 79 सालको कुरा थियो, यहाँ बालेन उठिरहेको थियो, स्वतन्त्रबाट बालेन उठिरहेको थियो। बालेन उठ्दाखेरि मलाई बाबा तपाईँ आउनुपर्छ हाम्रो ठोरीमा, किनभने पहिला र यसपालि कुनै पनि नयाँ उम्मेदवार भएन, स्वतन्त्रबाट तपाईँ आउनुपर्छ भन्नुभएको थियो। अनि त्यो कुरामा चाहिँ मैले होइन यो हुँदैन, तर बालेन जित्दैन तरी मैले भन्दाखेरि ब्याङ मतले जित्यो। मैले त्यत्तिकै भनेको थियो केटाहरूलाई कि म बालेनले जित्यो भने म सोचौँला, तर त्यसपछि मेरो साथीभाइले, गाउँको साथीभाइहरू आउनुभयो, पार्टी यस पार्टीको साथीभाइहरू, उहाँहरूले तपाईँ हाम्रो पार्टीबाट आउनुहोस्, तपाईँ हाम्रो पार्टीबाट आउनुपर्छ, हाम्रो पार्टीलाई सहयोग गर्नुहोस् भन्नुभयो। त्यो हिसाबले म आज मैले 2 वर्षमा आएको ठाउँमा आज झन्डै 3 वर्ष पुग्न लाग्यो, आज फाइनल्ली म यो स्थानमा आएको छु। कारण यही हो, देश बनाऊ, आफ्नो पहिला सुरु गाउँ बनाऊ, होइन त, होइन गाइस? ल फेरि दिउँ त, हो कि होइन? हो, यत्तिको चाहिँ हुनुपर्छ है, यही हो युवा भनेको होइन। ओके, अब यसमा म अगाडि बढ्नेछु। अरू कुरा त मलाई भन्न यति नै मलाई बढी लागिसक्यो, अहिले यहाँ मलाई एकदम गाह्रो भएको छ। अरू कुरा मैले भन्नुपर्दा मलाई यसमा सहयोग गर्नुहुने, अब अगाडि त बढ्ने हो, अब कसरी अगाडि बढ्ने, त्यसै यसमा सहयोग गर्नुहुने मेरो स्थानीय पार्टीको साथीभाइहरू, कमरेडहरू, उहाँहरूले राजकुमार ढकाल दाईले, हाम्रो कृष्ण रिसाल सरले, हाम्रो सुशान्त श्रेष्ठ सरले, रण श्रेष्ठ सरले उताको, त्यसपछि हाम्रो शक्ति गोले सरले, त्यसपछि धेरै मलाई साथ दिनुभयो, हौसला दिनुभयो लगायतले। अनि अरू मैले बिर्सेको होला, प्लिज सम्झिनु होला, बाबा पाखरिनले सम्झाउनु फेरि। अनि त्यसपछि यता हाम्रो मेन गरी विशेष गरी दाई हाम्रो टेकबहादुर शाक्य दाईले पनि धेरै हौसला दिनुभयो है। त्यसरी चाहिँ म अगाडि बढेँ। अनि त्यसपछि हाम्रो यहाँ पेरिस डाँडामा आउँदै गर्दाखेरि मैले सर्लाहीको अर्को एउटा कमरेड भेट भयो, उहाँको नाम विनोद चौधरी, यहाँ हुनुहुन्छ विनोद सर। विनोद सरलाई पनि ताली बजाउनु प्लिज। उहाँ सर्लाहीबाट मलाई सपोर्ट गर्नु आउनु भएको छ, उहाँहरूले सदस्य हुनुहुन्छ। सबैले तपाईँ जस्तैहरू हामी आएर अगाडि बढ्नुपर्छ भन्नुभयो। यसरी चाहिँ म अगाडि आएको हुँ। सायद सबैले लाइक पनि गर्नुभयो होला, मलाई अलिक गाह्रो भएर चाहिँ होइन, मिलाएर बुझ्नु होला। अन्य कुरा यति नै हो। अब गीत गाउनु भन्नुभएको छ होइन, अब त्यो चाहिँ के गाउने, म अब पप गीत गाउने मान्छे, कतिलाई अरूलाई नै मन पर्दैन, अब यहाँ चाहिँ के गाउँ होला, अध्यक्ष कमरेडलाई मन नपर्ला कि होइन, तर अध्यक्ष कमरेड गोर्खालाई बिलोङ गर्नुहुन्छ। गोर्खा भनेपछि लोकगीतको, लोकसङ्गीतको भकारी हो है। त्यहाँबाट लोकसङ्गीतको धेरै धेरै मुहानहरू फुटेको छ होइन। त्यो भएर चाहिँ मलाई लोकगीत चाहिँ त्यति आउँदैन, तर ठोरी भएको भएर मैले अहिले म यत्तिकै गाइदिन्छु है गाइज, ल है यत्तिकै ल। कसम खान्छौँ हाम्रो ठोरी अब हामी बनाउँछौँ। क्ल्याप, ठिक छ। कसम खान्छौँ हाम्रो ठोरी अब हामी बनाउँछौँ, ठोरीबासीको मुहारलाई अब हामी हँसाउँछौँ। अब हामी ठोरीकै युवाले, ठोरीकै छोरा छोरीले, ठिक छ। फेरि हामी ठोरीकै युवाले, ठोरीकै छोरा छोरीले। ल सबैजना उठाउँदा ठोरीको छोरा छोरी, ल सबैजना उठाऊ गाइस। ल thank you, thank you.